देश मेरे देश मेरे मेरे जान है तू, देश मेरे देश मेरे मेरी जान है तू। जहाँ डाल डाल पर सोने की चिड़िया करती है बसेरा, वो भारत देश है मेरा। मेरा देश मेरा मुल्क मेरा ये चमन, शान्ति का उन्नति का प्यार का वतन। नमस्कार दर्शकवृन्द, हिमाली च्यानलको तर्फबाट यहाँलाई स्वागत जनाउँछु। तिरङ्गाको यो देश अनि शान्तिको यो देश अनि हामीलाई प्यारो छ हाम्रै भारत देश। अनि आज जति पनि हाम्रा वीर वीराङ्गनाहरूले यसरी नै भारत देशको विभिन्न क्षेत्रहरूमा बसेर, विभिन्न सिमानाहरूमा बसेर आफ्नो भारत माताको रक्षा गरिरहनु भएको छ। सम्पूर्ण हाम्रा वीर वीराङ्गनाहरूलाई हामी यसरी नै आजको यो दिनमा नमन गर्न चाहन्छौँ। अनि यहाँहरूले जतिले पनि विगत दिनमा आफ्नो प्राण गुमाए भारत माताको निमित्त उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। अनि तपाईँलाई थाहा छ आज विशेष गरी 26 जुलाई 2019 अनि आजभन्दा 20 वर्ष अगाडि अर्थात् 26 जुलाई 1999 को दिन भारतीय सैनिकले यसरी नै कारगिलमा विजय प्राप्त गरेको थियो। अनि आज यसरी नै यस दिनलाई आज कारगिल विजय दिवस भनेर मनाइने गर्छ। अनि विशेष गरी आज हामी बतासियाको यस युद्ध स्मारक वार मेमोरियलमा आएका छौँ। भूतपूर्व सैनिकहरूको तर्फबाट यहाँ शहीद वेदीमा खदा अर्पण, श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यसरी नै यहाँ विभिन्न पदाधिकारीहरू जो एडमिनिस्ट्रेसनमा छन् उहाँहरूले पनि यसरी नै शहीद वेदीमा खदा अर्पण गरिरहेका छन्। अनि यहाँ आज जिल्ला सैनिक बोर्डको तत्त्वावधानमा प्रत्येक वर्ष यहाँहरूले यसरी नै कारगिल विजय दिवस मनाउने गर्छन्। अनि आज भारतवर्षको विभिन्न प्रान्तहरूमा नै यसरी वीर वीराङ्गनाहरूलाई, शहीदहरूलाई समर्पण गरेर उनीहरूलाई श्रद्धाञ्जली चढाउने यो दिन छ। अनि हामी गर्व गर्छौँ हाम्रा ती वीर वीराङ्गनाहरूप्रति, हाम्रा सपुतहरूप्रति, जसले हाम्रो आजको खुसीको निमित्त उहाँहरूले यसरी नै आफ्नो प्राणको बलिदान दिन पनि उहाँहरू अघि बढिरहनु भएको छ। र यहाँहरू सबैलाई फेरि पनि आजको यस कारगिल विजय दिवसको सुअवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो समारोहको विभिन्न जानकारी तपाईँहरूलाई दिन लागिरहेको छौँ। सर नमस्कार, यहाँको शुभ नाम सर?
नमस्कार, म कर्नल प्रशान्त कुमार शर्मा।
सर आज जुन चाहिँ कारगिल विजय उत्सव भइरहेको छ, कस्तो फिल गरिरहनु भएको छ सर?
यो त बहुतै राम्रो फिल हुँदैछ, किनभने यो जुन चाहिँ कार्यक्रम छ शहीदहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम हो र हामी हर्षोल्लासको साथ हिस्सा लिनु आइरहेको छौँ।
अनि जति पनि तपाईँका भूतपूर्व सैनिकहरू हुनुहुन्छ है सर, अनि अहिले प्रेजेन्ट सैनिकहरू जो चाहिँ अहिले पनि देशको सिमानामा भारत माताको रक्षा गरेर बसिरहनु भएको छ, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ सर?
उहाँहरूलाई मेसेज यही दिनु चाहन्छु कि डटेर आफ्नो देशको रक्षा गर्नु। हामी पुरा हिन्दुस्तानी उनीहरूको पछि छौँ। अनि जो एक्सर्भिसम्यान छ उनीहरूलाई म यही भन्छु कि हाम्रो युथहरूलाई मोटिभेट गर्नु, देश सेवाको भावना बढाउनु उनीहरूमाथि, उनीहरूले पेट्रियोटिकको फिलिङ कसरी हुन्छ, किनभने दिन प्रतिदिन हाम्रो युवाहरूमा पेट्रियोटिजमको जो फिलिङ छ घट्दै गइरहेको बुझिन्छ र उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ देश सेवाको लागि।
मेरो क्याप्टेन शिवकुमार राई। 26 जुलाई 1999, 99, सरी इङ्ग्लिस आइहाल्छ है। यसलाई सबैलाई थाहा छ र अब 1999 सालमा मईदेखि लिएर जुलाईसम्ममा जो कारगिल द्रास एन्ड बटालिक सेक्टर भन्छ त्योमा पाकिस्तानी आर्मीले इलिगल्ली अकुपाइड गरेको थियो। अनि यो अपरेसन इन्डियन आर्मीले अपरेसन स्टार्ट गरेर, अपरेसन विजय स्टार्ट गरेर, जसलाई आम भाषामा कारगिल युद्ध भनिन्छ, त्यो भएको थियो। अनि आजको दिनमा मतलब 26 जुलाई 1999 सालमा को बिहान फर्स्ट लाइटमा जो कारगिल क्षेत्रको लास्ट पिक थियो, लास्ट चोटी थियो, त्यसलाई पनि अकुपाइड गरेर इन्डियन आर्मीले त्यहाँ नेसनल फ्ल्याग होस्टिङ गरेको थियो। त्यसमा टोटल्ली हामीले त्यहाँ विजय प्राप्त गरेको थियो र त्यसैले भारतीय सरकारले आजको दिनलाई 26 जुलाईलाई कारगिल विजय दिवस भनेर घोषणा गरेका हुन्। त्यसै दिनदेखि हामीले भारतीय सेना साथसाथै भारतीय सरकारले यो 26 जुलाईलाई निरन्तर रूपमा कारगिल विजय दिवस मनाउँदै आइरहेछ। हाम्रो हजुर पुरा देशभरि नै मनाइरहेछ। ती वीर शहीदहरूलाई जम्मा 527 जनाले शहादत प्राप्त गरेको थिए, वीरगति प्राप्त गरेको ती सबै शहीदहरूलाई हामीले नमन गर्दै आजको दिन गर्दछौँ। साथसाथै उनीहरूको परिवारलाई हामी सम्झाउँछ, स्मरण गर्छौँ, उहाँलाई हाम्रो संवेदना छ। हाम्रो अहोभाग्य हो कि हाम्रो यो सानो क्षेत्रमा पनि हामीले एउटा वार मेमोरियल स्थापित गर्न सकेका छौँ। त्यसैले हामीले हरेक वर्ष जिल्ला सैनिक बोर्डको तत्त्वावधानमा यो कार्यक्रमलाई गर्ने गर्छ। साथसाथमा हाम्रो स्टेसन कमान्डरले टोटल्ली हामीलाई सपोर्ट गर्छन्। जो आर्म फोर्सेस छ, युनिट्सहरू छ, उनीहरूले पनि हामीलाई कम्प्लिटली सपोर्ट गरेका छन्। उनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो हाम्रो सौभाग्य नै भनौँ, हामीले यसरी यो दिनलाई हरेक वर्ष यसरी मनाउन पाइरहेका छौँ। आजको दिनमा हामी ती सब 527जना शहीदहरूलाई स्मरण गर्छौँ। स्पेसली दार्जिलिङको भन्नुपर्दाखेरि सुनिल जङ उहाँ थियो, मेरो बटालियनको, म पनि त्यही पल्टनको, म पनि त्यहीँको भुक्तभोगी हो। अनि
यो तपाईँ 26 जुलाई 1999मा तपाईँ कहाँ हुनुहुन्थ्यो?
वहीँ थियो हामी हजुर।
यो लडाइँ
त्यसको बादमा मलाई अझै छ अरुण राई पछ्याङको हुनुहुन्छ है। त्यसको बादमा सरी याद आएको छ प्रधान लिङ्गन प्रधान, तर लिङ्गन प्रधान यहाँ पुसुङबेङ बस्तीको, उहाँको मिसेस यहाँ बस्दै थियो, उहाँले शहीद भएका थिए। स्पेसली दार्जिलिङको 3जना चाहिँ स्पट भएका थिए त्यो युद्धमा। अनि उहाँलाई स्मरण गर्छौँ, उहाँको परिवारलाई हामी स्मरण गर्न चाहन्छौँ। हाम्रो संवेदना हामी केही गर्न सक्दैन, हामीले केही गर्न सक्दैन, सबै भगवानै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। तर हाम्रोबाट एउटा शोक संवेदना हामी हरेक वर्ष हामीले यसरी प्रकट गर्न चाहन्छौँ। अनि आजको दिनमा हामी सबै नागरिकलाई पनि भनाउँछौँ, आउँ कमसेकम यहाँ शहीद वेदीमा आउनु नसके पनि घरमै बसेर भए पनि ती शहीदहरूलाई स्मरण गरौँ। ती शहीदहरूको नाममा 1 मिनट दिउँ, हामीले मौन धारण गरिदिउँ, ताकि उहाँहरूको आत्माले चिर शान्ति पाइरहोस्।
यहाँ सेक्रेटरी जिटिए साहब हुनुहुन्छ, हाम्रो एक्स सर्भिसम्यानहरू छ।
I'm fine. Never met. Yes, sir. We met once.
मेरो कम्प्युटरको ब्याग ल्याउनुहोस् त।
You met, sir. I don't know. मेरो पल्टन है।
Sir, you've not met, I think.
खै कमान्डर?
यता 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 अगाडि।
Who's going to do that thing last night, huh?
He is Secretary GTA, Mr. P.D. Pradhan.
Nice one.
He is the principal Himalayan Mountaineering Institute.
My God, nice seeing you, sir.
He is Mr. Sina, he is SDO Darjeeling.
Boy,
He is from Jorbangla.
सबसे पुराना।
86.
सबसे
Sir, he is 86 now.
I'm 90, yeah.
अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
शहीद वेदीमा श्रद्धा सुमन सहित पुष्पचक्र अर्पण गर्ने अनुरोध गर्दछु।
आगे बढ़ेगा। बाहें
श्रद्धाञ्जली दिन लागिरहेछ र यो दृश्यहरू अब हामी बारम्बार देखाइरहेछौँ।
सामने देख।
र त्यसरी नै लेफ्टिनेन्ट कर्नल जेडी राईद्वारा पनि
अब कर्नल पीके शर्मा साहबलाई अनुरोध गर्दछु रिथ लेइङको लागि।
शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै उहाँ
उहाँको बादमा कर्नल पीके राई साहबलाई अनुरोध गर्दछु।
दृश्यहरू देखाइरहेछौँ। पीके शर्माज्यू हुनुहुन्छ रिटायर। र त्यसरी नै श्रद्धाञ्जली दिने क्रममा लेफ्टिनेन्ट कर्नल पीके राईज्यूद्वारा पनि श्रद्धाञ्जली दिइरहेको दृश्यहरू देखाइरहेको छौँ।
सुब्बा साहबपछि नायब सुबेदार वीर बहादुर तामाङ साहब। नायब सुबेदार वीर बहादुर तामाङ साहब 1971 इन्डो पाकिस्तान वारको दौरानमा उहाँले डेकोरेटेड साहबहरू हुनुहुन्छ, कतिजना ब्याटल क्याजुअलिटीहरू हुनुहुन्छ, तर समयलाई मध्यनजर राख्दै समयको अभावले गर्दाखेरि उहाँलाई हामीले यहाँ लिस्टमा सामेल गर्न सकेनौँ, क्षमा चाहन्छौँ। र त्यसपछि व्यवस्थापन विभागको तर्फबाट कर्नल केशव राई प्रशासन अधिकारीगण रीत लेइङ करेंगे। सबसे पहले मैं Shri Mahesh Wadde, Cantonment Executive Officer, Darjeeling Cantonment, representative of Ministry of Defence को अनुरोध करूंगा कि वे शहीद वेदी में पुष्प चक्र अर्पण करेंगे। एग्जीक्यूटिव डायरेक्टर जीटीए से भी मैं अनुरोध करूंगा। ट्रेन आयो साहबहरू, अलिकति हटिदिनु पर्यो। साहबहरू ट्रेन आयो, रोक्छ होला। उनके पश्चात Colonel Sachin Rastogi, Commanding Officer 48 Gorkha Rifles.
उनके पश्चात group captain Jai Kishan, principal HMI Darjeeling. शहीद वेदीमा पुष्पचक्र अर्पण गरेर शहीदहरूलाई नमन गरिदिनु हुन म अनुरोध गर्दछु।
शहीदको सलामी दिएको।
सभी जवानों को अनुरोध है कि अपने जगह पे खड़े हो जाएं प्लीज।
नमस्कार, जय हिंद। मेरा नाम ग्रुप कैप्टन जय किशन है।
अच्छा, तो सर आज का जो कारगिल विजय दिवस उत्सव यहाँ पर मना रहे हैं सर, तो आपको कैसा महसूस हो रहा है सर?
एक सम्मान की बात है, हर एक भारतीय के लिए गर्व की बात है कि जिन सैनिकों ने, जिन हमारे नौजवानों ने बलिदान दिए हैं हमें महफूज रखने के लिए, उनके प्रति हमारा सम्मान बनता है, हमें संवेदनशील होना चाहिए। और कोई भी व्यक्ति, चाहे वो कोई भी भारत के किसी भी कोने से हो, जब आज के दिन अपने कारगिल शहीदों को याद करता है तो I think वो दिल से याद करता है, उनके प्रति सम्मान प्रकट करता है और उनसे प्रेरणा लेता है कि कभी भविष्य में कभी ऐसी आपदा आ पड़े, कभी ज़रूरत आ पड़े तो हर एक भारतीय साथ खड़ा होगा और अपने देश की रक्षा करेगा।
सर, जितने भी हमारे देश के नौजवान हैं सर, उन सभी को क्या मैसेज देना चाहेंगे सर?
देखिए, नौजवानों के ऊपर बहुत जिम्मेदारी है हिंदुस्तान का, क्योंकि नौजवान ही है जो हमारे देश के लिए आगे फ्यूचर को आगे बढ़ा सकते हैं, चाहे वो किसी भी फील्ड में है। भारतीय सेना के अंदर है तो ऑफकोर्स आप जब बॉर्डर पे जाके रक्षा कर रहे हैं, लेकिन जब आप एक सिविलियन की तरह भी आप कहीं भी काम कर रहे हैं, आप हिंदुस्तान की तरक्की में अपना योगदान दे सकते हैं। डिसिप्लिन रहिए, आपस का माहौल बना के रखिए और जब कभी कोई मुश्किल आती है अपनी कंट्री के ऊपर, अपने देश के ऊपर, तो एक साथ एकजुट होकर खड़ा होने की आवश्यकता है। यही एक संदेश रहेगा।